सकियो गायिका एलिना चौहानको विवाह सम्बन्ध, भावुक स्ट्याटस लेखेर दिइन् विष्णुलाई शुभकामना। हिजो भर्खर जस्तो लाग्छ पूर्व झापादेखि काठमाडौँसम्म गायिका एलिना चौहानको बिहेको त्यो तामझाम, त्यो रौनक, त्यो लोभलाग्दो विवाह समारोह। युट्युब, फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा हेर्ने हो भने ती बिहेका भिडियोहरू अझै ताजा छन्, तर विवाह गर्ने जोडी भने ताजा रहेनन्। सिन्दुर बाचा कसम ताजा रहे पनि दुई बीचको सम्बन्ध ताजा रहेन। सब थोक मिले पनि दुई श्रीमान श्रीमती बीचको भावना, एक अर्काप्रतिको विश्वास नहुँदा छिटो समयमै कति छिटो गायिका एलिना चौहानको विवाह सम्बन्धले अवकाश पायो। एलिना र विष्णु अब कहिले साथ नहुने गरी अलग भए। एलिनाले फेसबुकमा सबैलाई रुवाउने भावुक स्ट्याटस लेखेर आफ्नो आम दर्शक र आफ्ना आफन्तहरूलाई आफूले आफ्नो पतिसँग सम्बन्ध विच्छेद गरेको कुरा जानकारी गराएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा गायिका एलिना चौहानले यस्तो लेखेकी छिन्: प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका लोभहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनगाठो अझै उस्तै छन्। कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ता प्रमाणपत्र अझै उस्तै छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाठो र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन। हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रो प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। माघ 29 यसरी आफ्नो पीडा सामाजिक सञ्जालमा पोस्ट गरेर गायिका एलिना चौहानले आफूले विष्णु सापकोटासँग वैवाहिक सम्बन्धलाई अन्त्य गरेको खबर संसारभरका आफ्ना शुभचिन्तक तथा दर्शकहरूलाई जानकारी गराएकी छिन्। एलिनाका आफन्त र दर्शकहरूको लागि यो खबर निकै नै दुखद छ, किनभने एलिनाका शुभचिन्तक र आफ्ना दर्शकहरूले कहिले सोचेका थिएनन् यसरी एलिनाको छोटो समयमै सम्बन्ध विच्छेद होला भनेर। तर सत्य स्वीकार्नु नै महानता हो। अबको जिन्दगी अझ परिपक्व फलदायी बन्दै जाओस्। गायिका एलिना चौहानलाई गोवा नेपाली टिभीको तर्फबाट यही कामना छ। नेपालका चलेका र सबै बुझेका कलाकारहरूको अबका दिनहरूमा गायिका एलिना चौहानको जस्तै दुःखद सम्बन्ध विच्छेद कसैको नहोस्, किनभने नेपालमा चिरपरिचित कलाकारहरूको सम्बन्ध त यस्तो हुन्छ भने सामान्य नागरिकको सम्बन्ध कस्तो होला, गहिरिएर सोच्नुपर्ने प्रश्न खडा भएको छ। त्यसकारण अब कसैको सम्बन्धमा यस्तो घटना नघटोस् भनी हामी कामना गर्दछौँ। तपाईँलाई गायिका एलिना चौहानको यो सम्बन्धको बारेमा केही विचार राख्न मन छ भने सभ्य भाषामा आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनोपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरन्त सम्पर्क गर्नुहोस्।